नेपाल सरकारले अन्ततः आएर राष्ट्रसेवक कर्मचारीको तलबमान 15% वृद्धि गरी कायम गरेको छ। बीचमा अधिकृत स्तर कर्मचारीहरूको तलब, विशेष गरी शाखा अधिकृत भन्दा माथिका कर्मचारीहरूको तलबमा 24% सम्म पनि वृद्धि गर्ने निर्णय गर्न लागेको थाहा पाइसके पछाडि राजपत्र अनङ्कित कर्मचारीहरू विरोधमा उत्रे, आन्दोलन गरे, पेन डाउनसम्म गरे। जस पश्चात सरकारले सबै कर्मचारी राष्ट्रसेवक कर्मचारीहरूको तलबमान साबिकको भन्दा 15% वृद्धि गरी कायम गरेको छ। निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र प्रदेश तथा स्थानीय तह कर्मचारीको लागि 2079 साउन 1 गतेदेखि लागू हुने गरी तलबमान कायम गरिएको छ। निजामती तर्फको हेरौँ, तलबमान कति अब थप भएपछि कायम भयो। राजपत्राङ्कित तर्फ मुख्य सचिवको 77,211 रुपियाँ कायम भएको छ र 2 ग्रेड टोटलमा जम्मामा 2 ग्रेड हो। यो चाहिँ बढीमा 2 ग्रेड भनेको 2574 रुपियाँ ग्रेड दर हो र टोटल 82,359 रुपियाँ पुग्छ। यो चाहिँ सुरु तलब 77,211 नै हो। मलाई चाहिँ लागेको थियो, पहिलेको भिडियो मैले भनेको थिएँ यो 1 रुपियाँ 2 रुपियाँमा गर्दैन र नजिकको 10मा लान्छन् भनेको थिएँ, तर यसपालि अरू वर्षको भन्दा फरक तरिकाले 10मा नलगिकन 211 नै कायम गरिएको छ। र 2 ग्रेड भनेको चाहिँ म्याक्सिमममा 2 ग्रेड भनेको सो पदमा पदस्थापन भएको 1 वर्षपछि 1 ग्रेड हुन्छ, 2 वर्षपछि 2 ग्रेड हुन्छ, सुरुमै हुँदैन। सुरु तलब 77,211। राजपत्राङ्कित विशिष्ट यो सचिव सोसरको हुन्छ 72,082 रुपियाँ तलबमान र 2 ग्रेड म्याक्सिमम 2403 रुपियाँ ग्रेड दर। अतिरिक्त सचिव पेन्सन प्रयोजन, यो अतिरिक्त सचिव पेन्सन प्रयोजन भनेको चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीमा कार्यरत कर्मचारी यदि रिटायर भएर उसको बढाको लागि उम्मेदवार हुने सेवा अवधि पुगेको छ भने रिटायर हुँदाखेरि अतिरिक्त सचिव को पेन्सन प्रयोजनको लागि अतिरिक्त सचिव पद सिर्जना गरी अतिरिक्त सचिव बनाइन्छ, जसको तलबमान छ 60,490, ग्रेड यसको भएन। राजपत्राङ्कित प्रथम श्रेणीको 56,787 रुपियाँ सहसचिव सोसर यो म्याक्सिमममा बढीमा 7 ग्रेडसम्म हुने 1893 रुपियाँ ग्रेड दर। त्यस्तै राजपत्राङ्कित द्वितीय उपसचिव सोसरको यो 48,737 रुपियाँ तलबमान र बढीमा 8 ग्रेडसम्म हुन्छ, 1625 रुपियाँ ग्रेड दर। र यो पछाडि चाहिँ 57 सालभन्दा अगाडि प्राविधिक पदमा नियुक्ति पाए निरन्तर सेवामा रहेकाहरूको यो 2 ग्रेड प्लस हुने सिस्टम छ, नियम छ। राजपत्राङ्कित तृतीय शाखा अधिकृत वा सोसरको 43,689, बढीमा 8 ग्रेडसम्म हुने र 1456 रुपियाँ ग्रेड दर कायम गरिएको छ। र यो 48,000 जति कायम गर्ने प्रस्ताव गरिएको थियो। तथापि राजपत्र अनङ्कित कर्मचारीहरूले आफ्नो हाम्रो पनि बढाउनुपर्छ भन्ने माग गरेबाट यो पहिलाकै कायम भयो, कसैको बढेन, 15%मै सबै कायम भयो। राजपत्र अनङ्कित प्रथम अतिरिक्त यो पेन्सन प्रयोजनको लागि राजपत्र अनङ्कित प्रथम भनेको कोही राजपत्राङ्कित प्रथमबाट रिटायर भयो भने 37,743 रुपियाँ उसको तलबमान कायम गरेर रिटायर हुने व्यवस्था रहेको छ। र सुब्बाहरूले पाउने तलब भनेको बेसिक तलब, आधारभूत तलबमान राजपत्र अनङ्कित प्रथम श्रेणीको 34,730 रुपियाँ, बढीमा 10 ग्रेडसम्म हुन्छ भने 1158 रुपियाँ ग्रेड दर रहेको छ। यो 2 ग्रेड भनेको 57 सालभन्दा अगाडिका प्राविधिकहरूको लागि मात्रै हो, अप्राविधिकको लागि होइन। राजपत्र अनङ्कित द्वितीय अतिरिक्त यो चाहिँ 34,006 रुपियाँ रिटायरको लागि भनियो, निवृत्तिवरणको लागि, पेन्सनको लागि। राजपत्र अनङ्कित द्वितीय खरिदार सोसरको तलबमान अब बढेर 32,902 रुपियाँ पुगेको छ। 30,000बाट 32,902 रुपियाँ पुगिसकेको छ। र बढीमा ग्रेड दर, ग्रेड सङ्ख्या 10वटा हुन्छ बढीमा, र ग्रेड दर भनेको 1097 रुपियाँ। राजपत्राङ्कित तृतीय, राजपत्र अनङ्कित तृतीय अहिलेलाई खासै त्यति धेरै राजपत्र अनङ्कित तृतीय र चतुर्थमा कार्यरत धेरै कर्मचारी छैनन्, तथापि राजपत्राङ्कित तृतीयको लागि 27,612 रुपियाँ तलबमान कायम गरिएको छ भने बढीमा 7 ग्रेड र 920 रुपियाँ ग्रेड दर कायम गरिएको छ। त्यस्तै राजपत्र अनङ्कित चतुर्थको 26,082 रुपैयाँ कायम गरिएको छ तलबमान र 6 ग्रेड बढीमा 869 रुपैयाँ ग्रेड दर। अब सवारी चालकतर्फ यहाँनिर धेरै कुरा उठेको थियो। सवारी चालकभन्दा पनि कम सुब्बाको तलबमान भयो भनेर धेरै आवाज उठेको थियो, वास्तवमै रहेछ। पाँचौँ स्तरको हेभी सवारी चालकको 41,561 रुपैयाँ तलबमान कायम हुन आयो भने 4 ग्रेड बढीमा र 1350 रुपियाँ ग्रेड दर कायम भएको छ। हेभी सवारी चालककै चतुर्थ स्तरमा 39,813 रुपियाँ तलबमान र बढीमा 2 ग्रेड 1327 रुपियाँ ग्रेड दर। त्यस्तै तृतीय स्तरको लागि 37,628 रुपियाँ र ग्रेड बढीमा 2टा र 1 ग्रेडको 1254 रुपियाँ र तृतीय स्तरको लागि 33,339 रुपियाँ आधारभूत तलबमान र बढीमा 2 ग्रेड 1,111 रुपियाँ। प्रथम स्तरको लागि 29,728 रुपियाँ 911 रुपियाँ ग्रेड दर रहेको छ। हलुका सवारी चालक, यो हेभी सवारी चालक पछि चाहिँ अर्को हल्का सवारी चालकहरू पाँचौँ स्तरको लागि 39,813 रुपियाँ, यो 4 ग्रेड, यो नै लगभग सुब्बाको भन्दा पनि बढी रहेछ सवारी हल्का सवारी चालकहरूकै लागि 39,813 रुपियाँ, ग्रेड दर 1327, म्याक्सिमम ग्रेड सङ्ख्या 4। चतुर्थ स्तरको लागि 37,628 रुपियाँ, 1254 ग्रेड दर र बढीमा 2 ग्रेडसम्म वृद्धि हुने। त्यस्तै तृतीय स्तरको लागि 33,339 रुपियाँ, बढीमा 2 ग्रेडसम्म कायम हुने र 1111 रुपियाँ ग्रेड दर। द्वितीय स्तरको लागि यो हल्का सवारी चालक 29,728 रुपियाँ, 991 रुपियाँ ग्रेड दर। त्यस्तै प्रथम स्तरको लागि 27,612 रुपियाँ आधारभूत तलबमान र ग्रेड दर 920, बढीमा ग्रेड सङ्ख्या 2 हुने। अब हलकराहरूको लागि यो चाहिँ हुलाकी हलकराहरू हुन्छन्। हुलाकी हलकराको लागि चाहिँ पाँचौँ स्तरको 33,879 रुपियाँ, 4 ग्रेड बढीमा र 1129 रुपियाँ ग्रेड दर। र चतुर्थ स्तरको लागि 30,717 रुपियाँ आधारभूत तलबमान र 2 ग्रेडसम्म बढीमा हुने र 1024 रुपियाँ ग्रेड दर। तृतीय स्तरको लागि 28,992 रुपियाँ आधारभूत तलब, बढीमा 2 ग्रेडसम्म हुने, 966 रुपियाँ ग्रेड दर। त्यसै द्वितीय स्तरको लागि 27,405 रुपियाँ, बढीमा 2 ग्रेड 913। प्रथम स्तरको लागि 26,082 रुपियाँ, 2 ग्रेड बढीमा र 869 रुपियाँ। यो हलकरा अथवा कार्यालय सहयोगी स्तरको चाहिँ जति स्तर बढ्दै गयो, पाँचौँ छैटौँ हुँदै चौथो पाँचौँ हुँदै गयो ठुलो हो, प्रथम भनेको सुरुको हो। तर माथि राजपत्राङ्कितमा भए फेरि प्रथम चाहिँ ठुलो हो, यहाँ चाहिँ प्रथम सानो हो यो श्रेणीविहीनहरूको लागि चाहिँ। अब हुलाकीको रहेको छ पाँचौँदेखि प्रथम स्तरसम्मै अलिकति हलकराको भन्दा केही फरक रहेछ। पाँचौँ स्तरको लागि 33,132 रुपियाँ, ग्रेड सङ्ख्या 4, ग्रेड दर 1104 रुपियाँ। चतुर्थ स्तरको लागि 29,969 रुपियाँ, ग्रेड सङ्ख्या 2, ग्रेड दर 999। तृतीय स्तरको लागि 27,865 रुपियाँ आधारभूत तलबमान, ग्रेड सङ्ख्या 2 र ग्रेड दर 929। द्वितीय स्तरको लागि 26,289 रुपियाँ, ग्रेड सङ्ख्या 2 र ग्रेड दर 876 रुपियाँ। प्रथम स्तरको लागि 25,185 रुपियाँ, ग्रेड सङ्ख्या 2, ग्रेड दर 840 रुपियाँ। कार्यालय सहयोगी स्तरको लागि अब कार्यालय सहयोगी स्तर चाहिँ सुरुमा प्रथम स्तरमा नियुक्ति हुन्छ भने त्यसपछि 5 वर्षमा द्वितीय बनाइन्छ, अर्को 5 वर्षमा तृतीय हुँदै 20 वर्षमा पाँचौँ स्तरसम्म पुग्छ र पाँचौँ स्तरको लागि आधारभूत तलबमान 32,856 रुपियाँ र 4 ग्रेड बढीमा 1095 रुपियाँ ग्रेड दर। चतुर्थ स्तरको लागि 29,728 रुपियाँ, बढीमा 2 ग्रेड र 991 रुपियाँ ग्रेड दर हुलाकीहरूभन्दा केही कम तलबमान हुने रहेछ। र तृतीय स्तर कार्यालय सहयोगीको लागि 27,612 रुपियाँ म्याक्सिमम ग्रेड, बढीमा ग्रेड दुईटा हुने र 920 रुपियाँ दर। द्वितीय स्तरको लागि 26,082 रुपियाँ तलबमान, बढीमा 2 ग्रेड हुने र 869 रुपियाँ ग्रेड दर। र प्रथम स्तरको लागि 24,702 रुपियाँ। कार्यालय सहयोगीहरूको करारमा राख्दा पनि करार कार्यालय सहयोगीहरूको पनि यही नै हुन्छ, 24,702, तर ग्रेड हुँदैन करारको, स्थायीको मात्रै ग्रेड हुन्छ। 2 ग्रेडसम्म हुने 823 रुपियाँ ग्रेड दर। यो ग्रेड भनेको स्थायी जागिर खाएको एक वर्षपछि एक ग्रेड कायम हुन्छ र 2 वर्षपछि 2 ग्रेड कायम हुन्छ। त्यसै गरी वर्षैपछि एक ग्रेड वृद्धि हुने नियम रहेको छ। यो निजामती तर्फको तलबमानहरू भयो। प्रदेश तथा स्थानीय तह शिक्षकहरूको र सुरक्षा निकायको तलबमान अर्को भिडियोमा आउनेछ। हस्त, धन्यवाद।